नमस्कार, आज मैले तपाईहरुकोमा सुरक्षा कवच मन्त्र लिएर उपस्थित भइरहेको छु। हो, यो मन्त्रले तपाईको घरको अप्ठ्यारो र तपाईको शरीरको अप्ठ्यारोलाई निवारण गर्न ठूलो सहयोग गर्नेवाला हुन्छ। त्यसकारणले यो मन्त्र तपाईले निरन्तर प्रयोग गर्ने कोसिस गर्नुभयो भने अवश्यमेव लाभ प्राप्ति गर्न सक्नुहुनेछ। अब कस्तो कस्तो किसिमको अप्ठ्यारो भएमा यसको प्रयोग गर्न सकिन्छ र के के किसिमको अप्ठ्यारो यसले चाहिँ समाधान गर्न सक्दछ र यसको प्रयोग कहिले र कसरी कुन रूपमा गर्न सकिन्छ, यस विषयमा जान्नुभन्दा अगाडि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथले नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण पनि लिएर उपस्थित रहनेछौँ। योभन्दा अघिल्लो भिडियोमा जो जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण आजको विषयवस्तुको अन्तिममा हामी गर्ने नै छौँ। र तपाईहरूले हामीसँग प्रत्यक्ष रूपमा गुरुसँग कुराकानी गरेर नै, गुरुसँग बोलेर नै चिना हेराउँछु भन्ने लागिरहेको छ भने यही स्क्रिनको अगाडि रहेको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष रूपमा चिना हेराउन सक्नुहुनेछ। यसको लागि भने केही गुरु फी र गुरुदक्षिणा तपाईले प्रदान गर्नुपर्नेछ। अब गुरु फी गुरुदक्षिणा प्रदान गर्न गाह्रो अप्ठ्यारो भएमा भिडियोमा कमेन्ट गर्ने अप्सन त मैले तपाईलाई दिएको नै छु। र तपाईहरू आफ्नो या त परिवारजनको अथवा पारिवारिक सदस्य कसैको पनि चिना बनाउन चाहनुहुन्छ भने पनि हामीलाई व्हाट्सएपमा म्यासेज गर्नुहोला। हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने जमर्को पनि हाम्रो अफिसबाट नै रहनेछ। यति बेला भने हामी चितवनबाट बोलिरहेका छौँ। हामी चितवनमा भए तापनि तपाईको घर जहाँ छ त्यो स्थानसम्म तपाईले चिना प्राप्ति गर्न सक्नुहुनेछ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। तपाईको शरीरमा निरन्तर अप्ठ्यारो भएको महसुस भइरहेको छ अथवा शरीरमा केही लागेको महसुस भइरहेको छ, शरीरमा गाह्रो भइरहेको महसुस तपाईले बारम्बार गरिरहनु भएको छ, मन आत्तिने र डराउने निरन्तर रूपमा तपाईले यस्तो अवस्थाको सामना गरिरहनु भएको छ। के भयो भनेर विचार गरेर शारीरिक रूपमा तपाईले मेडिकल चेकअप त गर्नुभयो, त्यो सबै ठिक छ, तर तपाईलाई चाहिँ कतै न कतै बेठिक छ भन्ने महसुस बारम्बार भएको छ। घरमा सह नरहने अथवा घरमा बस्न मन नलाग्ने, एकान्त मन पर्ने यस्तो अवस्था पनि बढी मात्रामा तपाईलाई सृजना भइरहेको छ। घरमा आफ्नो पछाडि कोही भएको जस्तो लाग्ने गर्दछ अथवा घरको साइडमा अथवा आफू एकान्तमा बस्दा केही छ भन्ने जस्तो तपाईलाई लागिरहन्छ। नराम्रो शक्ति घरमा प्रवेश गरेको महसुस तपाईलाई भइरहेको छ, या त त्यस्तो शङ्का लाग्दछ, या त बारम्बार त्यसको चाहिँ तपाई अनुभव गरिरहनु भएको छ। घरमा राम्रो छ या त नराम्रो छ, या त अप्ठ्यारो छ या त छैन भन्ने कुराहरू तपाईले अनुभव एक पटक, दुई पटक, तीन पटकसम्म संयोग हुन सक्छ। त्यसबाट चौथो पटकसम्मै तपाईलाई पनि त्यस्तो अप्ठ्यारो भयो भने तपाईले यो मन्त्रको प्रयोग गर्नुपर्ने अवस्था अवश्यमै सिर्जना हुन्छ। र त्यस्तो अवस्था तपाईलाई बारम्बार भयो र अर्को अवस्थामा तपाईको पारिवारिक सदस्य निरन्तर बिरामी हुने, या त निरन्तर धनको क्षति भइरहने, या त निरन्तर अप्ठ्यारोमा परिरहने, या त निरन्तर केही न केही भइरहेको महसुस तपाईले बारम्बार केही समय यताबाट बारम्बार नित्य भइरहेको जस्तो महसुस तपाईलाई भएको खण्डमा यो सुरक्षा कवच मन्त्र तपाई आफैले प्रयोग गर्न सक्नुहुनेछ। यो अत्यन्त सरल मन्त्र रहेको छ र सबैले जानेको र सबैले जपिरहेको पनि मन्त्र रहेको छ। केवल यसको प्रयोग विधि थोरै परिवर्तन गरेर तपाईले प्रयोग गर्नुहोस्, जसले तपाईलाई आत्मविश्वास पनि प्रदान गराउनेछ, आत्मबल पनि दिनेछ, साहस पनि दिनेछ, घरमा लक्ष्मीको पनि वृद्धि रहनेछ, सहको पनि वृद्धि रहनेछ, धनको पनि वृद्धि रहनेछ। अब यो कतिपयको मनमा यो प्रश्न जागृत रहन सक्छ, यो जप्दैमा यो चाहिँ कहाँबाट आउँछ अथवा कसरी हुन्छ, यस्तो कतिपयको मनमा जागृत पनि रहन सक्दछ। पहिलो कुरा त आफूलाई आत्मविश्वास हुनु पर्यो। संसार भनेको विश्वासले टेकेको हुन्छ। यदि तपाईलाई विश्वास छैन भने यो नगर्नुहोस्, तपाईले त्यो प्राप्ति गर्दै गर्नुहुन्न। यदि विश्वास छ भने र तपाईले यसबाट तपाईलाई लाग्छ केही हुन्छ भन्ने भएमा मात्र तपाईको प्रयोग गर्नुहोस्। विश्वासै छैन, शङ्का छ, होला नहोला, अब यो गरेर हानि छैन, नोक्सान छैन, तर गर्नलाई चाहिँ फेरि शङ्का अपशङ्का गर्ने वातावरण सिर्जना भइरहेको छ भने तपाईले नगर्नुहोस्, किनकि तपाईलाई यो हुनेवाला छैन। एकदम आनन्दका साथ, भक्तिका साथ तपाईले यो प्रयोग, यो मन्त्र जप गर्नुपर्ने हुन्छ। यसको लागि तपाईलाई कुनै किसिमको आवश्यक सामग्री जरुरी रहँदैन, केवल एउटा चिज ल्याउनुहोस्, अथवा त्यो पनि घरमा छ भने त झनै परेन। एउटा चिज ल्याउनुहोस्, के त भन्दा भगवान विष्णुको फोटो है। भगवान विष्णुको फोटो यदि तपाईले ल्याउनु भयो भने तपाईले घरको पूजा स्थानमा राख्न सक्नुहुन्छ अथवा चाहिँ कुनै पनि शुभ स्थानमा त्यो फोटोलाई राख्नु होला, अथवा घरमा छ भने भइ नै गयो है। यो एउटा चिज ल्याउनुहोस् र तपाईले प्रत्येक बिहान बेलुका, बिहानको समय होस् या त बेलुका समय या दुईटै समय, अब सम्भव हुँदैन, टाइम छैन भने चाहिँ कि बिहान मात्र गर्नुहोस्, सम्भव हुन्छ र सक्नुहुन्छ भने बिहान र बेलुका दुईटै समय गर्नुहोस्। यो मन्त्र तपाईले भगवान विष्णुको फोटो अगाडि बसेर जप्नुहोस्। अब यसरी जप गर्दाखेरि कपडा चोखो चाहिने हो कि चाहिँ दैनिकी नुहाउनु पर्ने हो कि भन्ने कतिपयको व्यक्तित्वहरूको मनमा अवश्यमेव आउनेछ। यसको विषयमा म के भन्छु भने तपाईले प्रत्येक दिन नुहाउने गर्नुभएको छ भने त यो कुरै निस्किएन हैन। अब कपडा चोखोको लागि चाहिँ के गर्नुहोस् भने एक जोडी कपडा बनाउनुहोस् है, किनकि तपाईले कपडा चाहिँ कस्तो गर्नु हुँदैन भन्दा खाएको कपडा भन्दा पनि टोयलेट गएको र तपाईले सुतेको वस्त्र चाहिँ सकेसम्म प्रयोग गर्नु हुँदैन हैन। ल भोजन गरेको चाहिँ सकेसम्म सम्भव भएन भने तपाईले
सुतेको र तपाई बाथरुम गएको कपडा चाहिँ सकेसम्म प्रयोग नगर्नुस्।
किनकि यो कपडाहरू चाहिँ अलिकति अशुद्ध हुन्छ र अशुद्ध कपडाहरूले मन्त्र जप गर्नु त्यति उपयुक्त हुँदैन। त्यसकारणले अब नुहाउनलाई चाहिँ बरु प्रत्येक दिन नुहाउन सक्नु भएन भने तपाईले मुख धुनुहोस्, हात खुट्टा राम्रोसँग धुनुहोस् र टाउकोमा पनि सामान्य रूपमा जल छर्कनुहोस्, शरीरमा पनि सामान्य जल छर्कनुहोस् र तपाईले कपडा फेरेर तपाईले यो मन्त्र पढ्न भगवान विष्णुको फोटोको अगाडि बस्नुहोस्। यदि त्यो सम्भव छैन भने के गर्नुहोस् त, तपाईले सकेसम्म कपडालाई चाहिँ चोखो राख्नुहोस्। अब यदि सम्भव छ भने नुहाउनुहोस्, छैन सम्भव छैन भने त्यो कार्य गर्नुहोस्। कपडालाई चाहिँ तपाईले सुतेको र टोयलेट गएको कपडालाई चाहिँ सकेसम्म प्रयोग नगर्नुहोस्, धोएर मात्र लगाउनु पर्यो। अब तपाईले त्यही लगाएर जानुभएको छ, त्यही कपडाले जब गर्नुभएको छ भने त्यो नमिल्ने। त्यसकारणले एक जोडी छुट्टै तपाईले धोएर राखेको कपडालाई बनाउनुहोस् अनि त्यो लगाउनुहोस्, जप्नुहोस् अनि त्यो खोल्नुहोस्। अब निरन्तर त्यो गर्न सम्भव हुन्छ भने तपाईले त्यो गर्नुहोस्, अब अलिकति अप्ठ्यारो भए त्यो गर्नु नै पर्नेछ है त। अब तपाईले यो मन्त्र चाहिँ अब भगवानको स्थानमा पूर्व दिशा फर्केर यो मन्त्र जप गर्नुहोस्। मन्त्र यस प्रकारको रहेको छ, ओम नमो नारायणाय। अब हामीले त प्रत्येक व्यक्तित्वलाई बोल्दा नै नारायण भनेको हुन्छौँ, नारायण गुरु पनि बताइएको हुन्छ हैन। त्यस कारणले गर्दाखेरि मन्त्र त मुखमा चाहिँ जपिएको हुन्छ, भनिएको हुन्छ, तर पनि यसलाई चाहिँ तपाईँले प्रत्येक बिहान र बेलुका ओम नमो नारायणाय प्रत्येक रूपमा शुद्ध उच्चारण गर्ने कोसिस गर्नुहोस्। ओम नमो नारायणाय, ओम नमो नारायणाय, ओम नमो नारायणाय मनमा नै है यो जप्ने गर्नुहोस्। यथासंख्य तपाईँ 5 मिनट, 2-3 मिनट जति सक्नुहुन्छ अथवा बढी 10 मिनट जति सक्नुहुन्छ समय दिनुहोस्। यसले गर्दाखेरि तपाईँले बिहान र बेलुका गरेको यो मन्त्रको प्रभाव तपाईँले एक हप्ता पछिको अवस्थामा तपाईँले अवश्यमेव फरक पाउनुहुनेछ। घरको अवस्था पनि, तपाईँको शारीरिक अवस्था पनि है। अब मेडिकल रूपमा अब तपाईँले औषधि खाएर गर्नुपर्ने उपचार चाहिँ तपाईँले गरिसकेको खण्डमा यसको प्रयोगहरू गर्ने हो, अथवा स्वास्थ्य अवस्था ठिक नभएको कन्डिसनमा। त्यस कारणले गर्दाखेरि यो चिज भयो भने अवश्यमेव तपाईँको घरको नकारात्मक चिजहरू निवारण भएर जानेछ र तपाईँले अवश्यमेव लाभ प्राप्ति गर्न सक्नुहुनेछ। यो एकदम शरीर सुरक्षा कवचको रूपमा लिन सकिन्छ। तपाईँले यसलाई, यो मन्त्रलाई निरन्तर जप्दै जानुभयो भने यो मन्त्र नै तपाईँको शरीरको सुरक्षा गर्ने एउटा कवच बन्नेछ। तर तपाईँले यो निरन्तर जप्नुभयो भने तपाईँको लागि मात्र यो कवच बन्नेछ। तर फेरि बाहिरी व्यक्तित्वले यो ओम नमो नारायण भन्दा उनीहरूलाई जति तपाईँले ओम नमो नारायण भन्दा काम गर्छ त्यो त्यति अरूले भन्दा काम गर्दैन, किनकि तपाईँले त्यसलाई जपिरहनु भएको छ, सिद्ध गर्नु कोसिस गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ ख्याल गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्य तपाईँको शारीरिक कष्ट र अप्ठ्यारा चिजहरू निवारण भएर जान्छन्। र यसमा कुनै कन्फ्युज हुनुभयो, आफूले गर्न सक्ने समय छैन, अप्ठ्यारो छ भने चाहिँ अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग सल्लाह लिन सक्नुहुने नै छ। आशा छ तपाईँले यो कार्यलाई निरन्तरता दिएर अगाडि बढ्ने कोसिस गर्नुहुन्छ भने हामी अपेक्षा गर्दछौँ। अब यो चिज चाहिँ, यो मन्त्र चाहिँ अब यही अप्ठ्यारो भएमा मात्र गर्ने भने होइन, अप्ठ्यारो नहुँदा पनि यो मन्त्र जप्नु हाम्रो घरको लागि, गृहको लागि र अन्य कर्मको लागि नितान्त राम्रो रहेको छ। त्यस कारणले यो कुरालाई चाहिँ विशेष ख्याल गर्न सक्नुहुनेछ। अब भने चिना विश्लेषण गर्ने समय भएको छ। चिना विश्लेषणमा योभन्दा अघिल्लो भिडियोमा जसले जन्म मिति समय प्रश्न रूपमा खुलाएर कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण तपाईँहरूको माझ अब गर्दछौँ है त। हिजोको भिडियोमा धेरैजनाले आफ्ना जिज्ञासाहरू पनि राख्नु भएको छ भने मङ्गली तामाङजीले आफ्नो चिना हेरिदिनको लागि हामीलाई धेरै रिक्वेस्ट गर्नुभएको छ। उहाँले भन्नुभएको छ, नमस्ते गुरुजी, मेरो चिना हेरिदिनु भन्नुभएको छ र उहाँले जन्ममिति दिनुभएको छ 2055 साल 3 को महिना 2 गते 12:30 जन्म हो भन्नुभएको छ। र अब यो जन्ममिति हजुरले कसरी लिनुभयो अलिकति हामीले कन्फ्युज भयौँ, किनकि यहाँ 12:30 AM भनेको रातिको जन्म भएको छ। तपाईँले 1 गते राति हो कि 2 गते बिहान, 2 गते लाग्यो भनेर 2 गते लेख्नुभयो कि होइन, यसलाई चाहिँ तपाईँले कन्फर्म गरिदिएको भए हामीलाई राम्रो हुन्थ्यो र जन्ममिति चिन्ह हामीले विश्लेषण गर्थ्यौँ। तपाईँको 1 गतेको राति 2 गतेको बिहान हो कि अथवा चाहिँ तपाईँले 2 गतेको राति नै लेख्नुभयो कि, यसलाई चाहिँ कन्फर्म गर्नु होला, या त आफ्नो न्वारानको नाम लेख्नु होला। यदि त्यस्तो भयो भने मात्र हामीले चिन्ह हेर्न सक्छौँ। नभए तपाईँले चाहिँ कति गतेको राति र कति गतेको बिहान अथवा चाहिँ राति हो भने राति भनेर लेख्नु पर्यो। त्यसै अनुसार हामीले तपाईँको चिन्ह हेर्न सक्नेछौँ है त। आगामी भिडियोमा जन्ममिति समय कमेन्ट गर्नु होला, प्रश्न रूपमा खुलाएर हामी तपाईँको चिन्ह विश्लेषण अवश्य गर्नेछौँ। आजलाई भने तपाईँहरूको माझबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।